विद्यालय, बहुभाषिक पाठशाला भवन, प्रहरी चौकी अनि स्वास्थ्य चौकी कति मजाले लाइनै बनिएको छ है। रहेछ। जे जस्तो भए पनि जसले जे भने पनि जसो भने पनि अब के गर्ने होइन, जस राम्रो कुरो बनिएको छ यसरी भवनहरू। अब चाहिँ कोठाहरू मजाले निस्किसकेछ। यो प्यासिस, यो अफिस रुम, अनि हामी यताबाट जाउँ। एउटा दुईवटा रुम भयो। अनि यसले है।
हजुर,
अब कहिलेसम्म ढलाइ हुन्छ भाइ?
यो ढलाइ चाहिँ छैन अहिले।
ए अहिले छैन?
अहिले ढलाइ छैन, अहिले यो तपाईँको यो गाह्रो मात्रै छ।
ए गाह्रो मात्रै हो।
हजुर, यो गाह्रो मात्रै उठाएर छोडिदिने।
अनि के छाना लाउने?
छाना अहिले छैन, अर्को बजेटमा ढलाइ नै हुन्छ।
ए भनेपछि अहिले चाहिँ यत्तिकै फेरि छोडिदिने?
हजुर, गरेको यो कम्पनीमा 4 वर्ष भयो।
ओहो हो, 4 वर्ष भयो है।
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरूको कम्पनीमा चाहिँ अहिले?
हाम्रो कम्पनीमा अहिले 110 जना मान्छे छ।
ए टन्नै हुनुहुँदो रहेछ नि त नि।
हजुर, अरू उता पाहाडतिर पनि छ नि त साइट हाम्रो।
ओहो, ए कति कति हुँदो रहेछ उहाँहरूको हाजिरा चाहिँ तलब भन्ने विषयमा पनि हामीले आज छोटो मिठो कुराकानी गऱ्यौँ। यो त सोध्नु आवश्यकता थिएन, त्यही पनि मलाई सोध्नु मन लाग्यो नि त। यति धेरै मिहिनेत गर्नुहुन्छ होइन उहाँहरूले, अनि यो मिहिनेत गरे अनुसार चाहिँ कति होला भन्ने आफूलाई चाहिँ मनमा के त्यो लागेको नि त। अब त्यही भएर चाहिँ सोध्नु मन पर्यो अनि सोधी पनि हालेँ है। दर्शकबिन, आज फेरि पनि तपाईँहरूकोमा छु नयाँ भिडियो लिएर म माछामुनि राई उपस्थित भइसकेको छु। दर्शकबिन, र हामी बहुभाषिक पाठशाला हुँदै यो चौकीतर्फ प्रवेश गर्दैछौँ। विशेष गरी आज चौकीको कामहरू चाहिँ कति अगाडि बढिरहेको छ तपाईँहरूलाई देखाउन चाहन्छु पछिल्लो अवस्था। र बहुभाषिक पाठशाला भवनको पनि के कस्तो छ म तपाईँहरूलाई देखाउने छु है त। आउनुहोस्, अगाडि बढौँ। घाम दह्रो लागिरहेको छ, हामी सितबाट जानुपर्ने हुन्छ। दह्रो घाम लागिरहेको छ ममा बाबालाई। ओहो, यस्तो दामी घाम लागेको छ। र धरान 16 नौलो बस्तीमा निर्माण हुँदै गरेको यो प्रहरी चौकीको काम कति अगाडि बढिरहेको छ त तपाईँहरूलाई देखाउँ पछिल्लो अवस्था। अनि एकदमै घाम दह्रो लागिरहेको छ। हामी चाहिँ चौकी आइपुग्यौँ। यो चाहिँ पिपलको लहरा, यो पिपलको लहरा हो। अनि यत्रो लामो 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 भएको रहेछ। पिपल कि बर हो यो त? ए बर चाहिँ रहेछ, यो बरको रहेछ। अनि यो तल चाहिँ पिपल रहेछ। सो हामी यता लागौँ। ओहो ल, काम निकै अगाडि हामी देख्न सक्छौँ। र अब त झ्यालहरू पनि राखिसक्नु भएको रहेछ भित्र। अब हामी प्रवेश, आज चाहिँ म पहिलो नम्बरमा प्रहरी चौकीको यो निर्माण हुँदै रहेको भवनमा प्रवेश गर्नेछु। उहाँहरू मात्रै हुनुहुँदो रहेछ क्या। प्रवेश गरौँ। पहिला यता प्रवेश गरेर मात्रै म चाहिँ आज बहुभाषिक पाठशाला भवन प्रवेश गर्नेछु। यहाँ काम धमाधमी भइ नै रहेको छ, सबैजनाले यसरी काम गरिरहनु भएको छ। ओहो, काम त निकै अगाडि बढिसकेछ है। ओ my God, ल फाइनली। ल अब चाहिँ कोठाहरू मजाले निस्किसकेछ। यो प्यासिस, यो अफिस रुम, अनि हामी यताबाट जाउँ। एउटा दुईवटा रुम भयो, अनि यसले तिनवटा रुम, अनि यसले चारवटा रुम। यता तल साइडको चाहिँ ठुल्ठुलो रहेछ रुमहरू। अनि माथि भइरहेको छ काम। अनि चारवटा भयो। यता चाहिँ यता पनि रुम, पाँचवटा रुम पो रहेछ है।
खास गरेर 4वटा रुम हो, एउटा कैदी रुम हो।
त्यही त, जम्मा जे होस् पाँचवटा भनौँ न होइन। आज त मात्रै काम गर्ने?
आज हामी 6जना मात्रै छौँ आज,
ए हेल्परहरू चाहिँ हुनुहुन्न स्थानीयहरू?
हेल्परहरू छैन आज।
ए सबै मिस्त्री मिस्त्री।
हजुर
भनेपछि काम त निकै अगाडि बढिसकेछ है।
हजुर,
अब कहिलेसम्म ढलाइ हुन्छ भाइ?
यो ढलाइ चाहिँ छैन अहिले, अहिले ढलाइ छैन, अहिले यो तपाईँको यो गाह्रो मात्रै छ।
ए अहिले छैन? ए गाह्रो मात्रै हो।
हजुर, यो गाह्रो मात्रै उठाएर छोडिदिने।
अनि के छाना लाउने?
छाना अहिले छैन, अर्को बजेटमा ढलाइ नै हुन्छ।
ए भनेपछि अहिले चाहिँ यत्तिकै फेरि छोडिदिने?
हजुर,
ओहो हो, भनेपछि अहिले अब कति जति गाह्रो उठ्छ?
गाह्रो हाम्रो यहाँसम्म उठ्छ।
ए त्यहाँसम्म उठ्छ, अनि यत्तिकै छोडिन्छ अर्को?
हजुर, यत्तिकै 9 फिट 3 इन्ची गाह्रो उठ्छ, 9 फिट 3 इन्ची।
ए 9 फिट 3 इन्ची। ए भनेपछि अब अर्को बजेट नआएसम्म यत्तिकै हो, ढलाइ हुन्न।
हजुर, यत्तिकै। हजुर
ए अह सो ठिकै हो। अब बजेट पनि थोरै हो छ नि त, 8 लाख मात्रै हो बजेट यो वर्षको। त्यो भएको हुनाले गर्दा पनि अब मेयरहरूको साम्पाङ राईज्यूले फेरि 10 लाख बजेट नगर मेयर कोषबाट छुटाउने भन्नुभएको थियो, अस्ति घोषणा गर्नुभएको छ। त्यो छुटेपछि चाहिँ ढलाइ हुन्छ होला भनेपछि। यता पर्दो रहेछ टोइलेट बाथरुम है।
हजुर,
यो चाहिँ टोइलेट बाथरुम, ए यो एटेच हुन्छ।
यो चाहिँ टोइलेट बाथरुम एटेच। हजुर, यो चाहिँ भर्याङ।
ए यहाँबाट हजुर, यो कैदी रुम, त्यो पल्लो अफिस अगाडिको।
हजुर, त्यो चाहिँ कैदी रुम। हजुर, त्यो पल्लो अफिस।
भनेपछि त मजाको भएछ त। यता जाउँ थोरै। यो भर्याङबाट माथि निस्किनु के अरे कोठा बन्छ होला त्यसको मुनि होइन?
हजुर,
यसको मुनि पनि टोइलेट बाथरुम बन्छ होला कि बन्दैन है?
बनायो भने बन्छ,
ठुलो रहेछ नि त स्पेस नि।
स्पेस ठुलो छ, बनायो भने बन्छ। तर अब टोइलेट बाथरुम त्यो भर्याङ मुनि चाहिँ प्रायः गरेर टोइलेट बाथरुम बनायो भने भर्याङ अप्ठ्यारो हुन्छ, भर्याङ ठाडो हुन्छ।
ए ए ओहो हो, ए त्यो भएको हुनाले बन्दैन होइन, एक्स्ट्रा यता बनाइएछ। ठिकै हो, ल ठिक छ। अनि यसरी काम गर्नुहुँदैछ। यता चाहिँ के कस्तो छ त? यता चाहिँ यस्तो छ। ल ओहो,
राम्रै भयो।
जस यो भर्याङले पनि एउटा कोठा खाने रहेछ। मजाले मजाले काम गरिसक्नु भएको छ। फाइनल मजाको भएछ। भनेपछि अब कति दिनमा सकिन्छ?
हजुर, यो अब बढीमा बढीमा 3 दिनदेखि 4 दिन।
ए 4 दिनमा सकिन्छ है।
हजुर
अनि त्यतै छोडिन्छ।
हजुर,
आहा, यो भिजाउने काम हुँदैछ कि छैन अहिले?
भियाउने म आफै आएर भ्याउँछु बिहान।
ए तपाईँ नि हो?
हजुर, आफै क्युरिङ गर्छु म बिहान आएर।
ए ए तपाईँ हुनुहुन्छ है।
हजुर,
ए आहा, न त फेरि भिजाएन भने अलिक हुन्छ नि त है।
होइन, यो क्युरिङ गर्नै पर्छ।
भनेपछि यो अब तपाईँहरूले 4 दिनमा फाइनली सक्नुहुन्छ यो गाह्रोको काम। त्यहाँ चाहिँ छोडेपछि भिजाउने काम तपाईँ आइरहेर फेरि तपाईँ नि गर्नुहुन्छ या अरू गर्नुहुन्छ?
हजुर, यहाँको चाहिँ हामी जिम्मा लगाएर गइसकेपछि त्यसपछि यहाँको अब स्थानीयले
ए ए अँ ए अहिलेसम्म चाहिँ तपाईँ हुनुहुन्छ हेर्ने?
अहिलेसम्म चाहिँ मै छु।
ए अँ
उसको उनीहरूको समय पनि सकिजान्छ नि त, अवधि सकिगएपछि त्यसपछि हामी आउनु पनि मिल्दैन।
ए हो, ए अह अह भनेपछि अहिले तपाईँको अवधिसम्म चाहिँ तपाईँले यहाँ चाहिँ पानी सानी लाउने, यो भिजाउने, भिजाउने।
हजुर, अवधि उन्जेलसम्म चाहिँ हामी आफै गर्छौँ, अवधि सकेपछि हामी आउनु मिल्दैन।
ए बसाइ चाहिँ तपाईँहरूको कहाँ
हाम्रो चाहिँ बसाइ त हाम्रो घरै जान्छौँ।
दैनिक?
हजुर, हाम्रो कालाबन्जर।
कहाँ हो घर चाहिँ? ए बिहान आयो, दिउँसो फेरि बेलुका गयो?
बेलुका गयो।
ओहो, टाढो पो छ त होइन कालो बजार त।
हजुर,
ए तपाईँहरू सबैजना?
हजुर
ए समस्या पो रहेछ है, यत्रो टाढाबाट धाइरहनु भएको रहेछ।
हजुर, हजुर
सो एकदमै धन्यवाद। भनेपछि अब 4-5 दिनपछि चाहिँ तपाईँहरू यहाँबाट बिदाई, फेरि पछि ढलाइमा आउनुहुन्छ होला नि त।
हजुर। ढलाइमा अब यस्तो हुन्छ, अब हामीलाई पऱ्यो भने हामी आउँछौँ, हामीलाई परेन भने हामी आउँदैनौँ।
ए ए अनि कालो बजारको तपाईँहरू त यति टाढाको होइन मिस्त्रीहरू यहाँ चाहिँ कुन ठेकदारबाट तपाईँहरू?
हजुर, हामी यो डाँफे मुनाल कन्डक्सनबाट हो।
ए डाँफे मुनाल कन्स्ट्रक्सनबाट। ए ए ए त्यो भएको हुनाले है। अब भनेपछि कता पर्छ पछि होइन, त्यो अनुसारले हुँदो रहेछ है।
हजुर,
अहिले 6 जना हुनुहुन्छ तपाईँहरू, 5 जना मिस्त्री?
हजुर। आज 4जना मिस्त्री छौँ, 2जना हेल्पर छ, अरू भोलि आउँछ।
हजुर। ए यहाँको स्थानीयहरू चाहिँ?
स्थानीयहरू आज छैन,
ए भोलि आउनुहुन्छ।
अब भोलि आउनुहुन्छ आउनुहुन्न त्यो चाहिँ थाहा भएन, तर अहिले छैन।
ए भनेपछि तपाईँहरूको कम्पनीबाट चाहिँ आउनुहुन्छ अरू?
हजुर, कम्पनीबाट चाहिँ हामी आउँछौँ।
ए आहा, भनेपछि हिजो अस्ति त मिलेर गर्नुहुँदै थियो नि त होइन कम्पनी स्थानीयहरूसँग है।
हजुर, हजुर।
अह त्यस ठिक छ। अब अन्तिम अन्तिम रहेछ नि त है, खासै छैन। तपाईँहरूको चाहिँ के हाजिरा हुन्छ कि महिना सिस्टम हुन्छ भाइ?
हाम्रो हाजिरा हाजिरै हो कि, तर 15-15 दिनमा पेमेन्ट हुन्छ।
हजुर। ए 15-15 दिनमा।
हजुर,
मिस्त्रीको चाहिँ कति छ अहिले?
हाम्रो मिस्त्रीको हेरी हेरी छ। अब जस्तो अब
हेड मिस्त्री होला अनि के के मिस्त्री हुन्छ?
अब यस्तो हुन्छ, अब मिस्त्रीको पनि 3 स्टेप हुन्छ।
ए हो,
एउटा हाई लेभलको मिस्त्री हुन्छ, एउटा मिडियम हुन्छ, अलिक एकप्रति नर्मल हुन्छ।
आहा आहा, ए ए भनेपछि हाईको कति, मिडियमको?
हाईमा तपाईँको अब 1200देखि 1500 हुन्छ, नर्मलमा त बिचमा तपाईँको 1100देखि 1200, अनि लोमा तपाईँको 1000।
ए ए ए ए हजुर है। अह, ए खाना खाइवरी त्यसमै चाहिँ होइन?
फेरि खाना खाएर दिएको छ। हजुर, 3 टाइम खाना दिएको छ।
ए 3 टाइम, बिहान दिउँसो खाजा नि।
हजुर हजुर।
अनि हेल्परको चाहिँ कति हुन्छ अहिले?
हेल्परको खाना खाएर 3 टाइम खाएर 700।
ए खाना चाहिँ त्यहीँभित्र भएन?
हजुर, खाना दिनुहुन्छ।
ए ठिकै, ठिकै हो त्यसो भए त। न त है
हजुर।
खासै धेरै त रहेनछ नि मिस्त्रीको, ठिकै हो।
छैन।
भनेपछि तपाईँहरू त अब कम्पनीबाट रेगुलरै हुन्छ होला नि त तपाईँहरूको त है?
हजुर, रेगुलर एकदम।
अब कता होइन, अब कतिको चाहिँ अब काम होइन भइन्जेल मात्रै त्यहाँ चाहिँ त हुँदैन नि त है?
होइन, हाम्रो रेगुलर हुन्छ, अन्त पनि साइड हुन्छ।
ए त्यो भएको हुनाले तपाईँहरूलाई सहजै छ।
हजुर, सहज छ।
कति भयो यो कम्पनीमा तपाईँहरूले काम गर्नु थाल्नुभयो?
मैले काम गरेको यो कम्पनीमा 4 वर्ष भयो।
4 वर्ष भयो है।
हजुर।
कतिजना हुनुहुन्छ तपाईँहरूको कम्पनीमा चाहिँ अहिले?
हाम्रो कम्पनीमा अहिले 110 जना मान्छे छ।
ए टन्नै हुनुहुँदो रहेछ नि त नि।
हजुर।
अह
अरू उता पाहाडतिर पनि छ नि त साइट हाम्रो।
ए अह ए भनेपछि तपाईँहरू पहाड मधेस सबैतिर?
हजुर, सबैतिर।
अह त्यो भएको हुनाले जे होस् राम्रो रहेछ, एकदम ठिक छ।
हजुर।
तपाईँको नाम?
हाम्रो नाम मिलन चौधरी।
ए तपाईँको नाम चौधरी हुनुहुन्छ है?
हजुर हजुर।
ए अह चौधरी
हाम्रो ठेगाना हो बारा क्षेत्र 4, कालाबन्जर।
4 कालो बन्जर है।
हजुर।
सो धन्यवाद।
हस्।
मिलन चौधरी भाइसँग हामीले कुराकानी गऱ्यौँ दर्शकबिन। उहाँ भनेको चाहिँ मिस्त्री हुनुहुन्छ अनि चौधरी हुनुहुन्छ। चौधरीहरू चाहिँ प्रायः मान्छे राम्रो हुन्छ, मलाई चाहिँ मनको सफा हुन्छ उहाँहरू चाहिँ, जे जस्तो भए पनि। अनि यसरी चाहिँ सबै उहाँहरू कम्पनीबाट हुनुहुँदो रहेछ। अनि जस मिस्त्री पनि आएर मिडियम र लोको हुँदो रहेछ भन्ने कुरा चाहिँ आज मात्रै मलाई थाहा भयो। सो कति कति हुँदो रहेछ उहाँहरूको हाजिरा चाहिँ तलब भन्ने विषयमा पनि हामीले आज छोटो मिठो कुराकानी गऱ्यौँ। यो त सोध्नु आवश्यकता थिएन, त्यही पनि मलाई सोध्नु मन लाग्यो नि त। यति धेरै मिहिनेत गर्नुहुन्छ होइन उहाँहरूले, अनि यो मिहिनेत गरे अनुसार चाहिँ कति होला भन्ने आफूलाई चाहिँ मनमा के त्यो लागेको नि त। अब त्यही भएर चाहिँ सोध्नु मन पऱ्यो अनि सोधी पनि हालेँ है। त्यसमा चाहिँ अब अन्यथा नसोचिदिनु होला। उहाँहरू चाहिँ अहिले चाहिँ 6 जना हुनुहुन्छ, यसरी 6 जना खटिरहनु भएको छ। अनि लगभग अब यो काम चाहिँ अब यो वाल उठाउने काम चाहिँ अब को धेरै भनेको 3 दिनको 4 दिनमा सक्नुहुन्छ अरे उहाँले। सकेपछि चाहिँ उहाँहरू यहाँबाट छुट्टी। अनि अहिले चाहिँ यत्तिकै मात्रै रहेछ, अब अर्को बजेट छुटेपछि मात्रै यसको चाहिँ छत ढलाइ हुन्छ भन्ने जानकारी पनि आयो, कुरो पनि। यो त अब खुसीको कुरा हो। यहाँ सबजनाले यसरी काम गरिरहनु भएको छ। ल ठिक छ, उहाँहरू सबै। तपाईँको नाम त के भयो दाइ?
मेरो नाम बिन्दे नारायण धामी।
हजुर। ए अह, सो यत्रो घाम लागिरहेछ है, घाममा काम गरिरहनु भएको छ
ए यतिको घाम के हाम्रो लागि के होइन,
हो र
किनकि अब हामीलाई बानी परेको छ नि त।
है? तपाईँहरू बढी मधेसमै काम गर्नुहुन्छ होला है?
मधेस पहाड जम्मै हामी यहाँदेखि ऊ के अरे उहाँ के पो हो उता नामै बिर्से त यति बेला। ए के अरे
कता हो?
अस्ति उता कहाँ अरे हाम्रो
चिसो ठाउँ पाँचथरतिर?
हामी हाम्रो काम गर्ने ठाउँ उता माथि ल बगमा उता हो पर पहाडतिर होइन राजा रानी।
बगरकोट त यहीँ हो त। रानीतिर, धनकुटा राजा रानीतिर ए उता पनि गर्नुभयो? ए चिसो ठाउँतिर है। अह भनेपछि चिसो तातो सबैतिर गर्नुहुँदो रहेछ, त्यही भएर तपाईँहरूलाई
त्यही भएर यो हामी अब के गर्नु,
बानी भइसक्यो है, गाह्रो।
सबैमा अलिकति त्यही हो, बुझ्न सकिँदैन, कसको मनमा को पस्न सक्छ र है।
अँ ठिक छ त, हो नि, सबैलाई बुझिराख्नु आवश्यक पनि छैन नि त होइन? विशेष गरी आफ्नो कामलाई होइन प्राथमिकता दिने हो।
हामीले हाम्रो कामलाई प्राथमिकता दिने हो।
हो, सबैसँग बोलेर सबैलाई बुझाएर सबैसँग बुझ्ने कोसिस गर्नु त गाह्रो छ नि त होइन?
गाह्रो त के हो, अब तपाईँहरूले सजिलै बुझिहाल्नुहुन्छ, हामीलाई पो गाह्रो छ त।
तपाईँहरूलाई चाहिँ किन गाह्रो
हामीलाई किन गाह्रो हुँदैन? अब यहाँ थरी थरीको मान्छेहरू आउँछन्,
है?
खुसी लाग्यो दाईहरूसँग कुरा भयो, उहाँ हाम्रो पर भाइसँग अघि कुरा भयो। ल तपाईँहरूसँग हामी फेरि भेट्नेछौँ है। ल अब सकिनु लागेको छ काम पनि होइन?
हुन्छ, अहिले त सकिँदैन, यति छिटो कहाँ सकिन्छ,
अह लगभग अब अन्तिम अन्तिम हुनु लागेको छ नि त।
लगभग अझै 3-4 दिनै लाग्छ।
त्यही त 3-4 दिनमा सकिने रहेछ नि त। सो धन्यवाद दाई उहाँहरू सबै। ल फाइनली अहिले चाहिँ म अब यताबाट निस्केँ है, निस्किसकेँ। छोटो भिडियो तपाईँहरूको माझमा यहाँबाट म ल्याउँ फेरि यसरी चाहिँ फाइनली अब ल फाइनली सकिनु लागेको छ दर्शकवृन्द। यो धरान 16मा निर्माण हुँदै गरेको यो प्रहरी चौकीको भवनको यो वालको काम चाहिँ अब फाइनली छत ढलाइ बाँकी, अनि अरू अब फिनिसिङहरू त धेरै नै अब धेरै नै काम अझै छ। जस र पनि अहिलेको बजेटको चाहिँ यति नै रहेछ। अब अर्को बजेट छुटेपछि मात्रै अरू काम चाहिँ हुन्छ। हामी यता लागौँ बहुभाषिक पाठशाला भवनको यो पछाडि साइडबाट पनि यसरी ल्याउँ। ल निकै काम अगाडि बढिसकेको छ चौकीको। र यो साइडबाट पनि गजबको भएको छ, हेर्दा हेर्दै काम सक्नु लागेको छ। अनि यो चाहिँ बहुभाषिक पाठशाला भवन अहिले चाहिँ एकदमै मजाले घाम लागिरहेको छ। र त्यसै गरी यता चाहिँ स्वास्थ्य चौकी, लाइनले स्वास्थ्य चौकी, प्रहरी चौकी अनि बहुभाषिक पाठशाला विद्यालय, बहुभाषिक पाठशाला भवन, प्रहरी चौकी अनि स्वास्थ्य चौकी कति मजाले लाइनै बनिएको छ है। ओहो ल ठिक छ। अब यसरी चाहिँ मिलेर होइन यहाँ चाहिँ अब शिक्षाको लागि पनि भयो, स्वास्थ्यको लागि भयो, अनि सुधारको लागि पनि भयो। यो भनेको चाहिँ क्या अब यहाँ चाहिँ हामीले शिक्षा लिने यो भवनमा होइन, यहाँ चाहिँ अब सुधार लिने, सुधारिने यहाँ चाहिँ होइन। अनि यहाँ भनेको चाहिँ स्वास्थ्यको लागि फेरि है, ओहो स्वास्थ्यलाई के छ कसो छ, यहाँ चाहिँ हामीले स्वास्थ्यलाई स्वस्थ राख्नुको लागि चाहिँ यहाँ चाहिँ उपचार गर्ने जसलाई नै छ है। यस्तो मजाले निर्माण भएको छ। जे जस्तो भए पनि जसले जे भने पनि जसो भने पनि अब के गर्ने होइन, जस राम्रो कुरो हो बनाएको छ यसरी भवनहरू, अनि भोलि सुविधाकै लागि हो होइन। त्यो भएको हुनाले गर्दाखेरि अब सम्पन्न पनि हुनु लागेको छ। यति काम बढिसकेको छ, यति अगाडि काम बढिसकेको छ। ओहो घाम यस्तो धेरै लागिरहेछ कि ओ my God, घामले त हेर्नु त डरेर मधेसै भइसक्यो। उहाँहरू चाहिँ सबैजना चौधरीहरू हुनुहुँदो रहेछ। यस्तो दामी छ पछिल्लो अवस्था बहुभाषिक पाठशाला भवनको यो पछाडि साइडको गार्डन यति गजबको देखिरहेछ है। वाउ। अनि त्यो पारी पारीको त्यो यस्तो हरियालीहरू हेर्नुहोस् त। यसको सिधा माथि चाहिँ चिन्डे डाँडा, त्यहाँ चाहिँ अब सुम्निमा पाराङको प्रतिमा निर्माण छिटै अब सुरु हुनेछ निर्माण। र त्यसै गरी यहाँदेखिको सिधा हेऱ्यौँ माथि भ्यू पोइन्ट, अनि माथि भेरेटार है, अनि यसरी आकाशमा बादलहरू यसरी उडिरहेको छ। अनि हामी चाहिँ बादलको मुनि छौँ। ओहो कस्तो दामी है। यस्तो छ, काम दह्रो लागिरहेको छ। अब एक फन्को घुम्नुपर्छ अनि त्यहाँपछि निस्क्यौँ। ल यता तल भनेको चाहिँ तारासुबा मेयर पार्क। जस राम्रो छ। अब यो बाटो पनि छिटै निर्माण हुनेछ, खासै अब टाइम लाग्दैन यो बाटो पनि। अब यो बाटो भनेको चाहिँ अब यहाँ चाहिँ इन्टरलक लाउने हो नि त, टाइल लाउने हो, त्यो भएको हुनाले गर्दा पनि अब सुरु भएपछि छिटै सम्पन्न हुन्छ। अब कहिलेबाट सुरु हुन्छ त्यो हामी तपाईँलाई जानकारी दिने नै छौँ दर्शकवृन्द। र अहिले विशेष गरी हामी बहुभाषिक पाठशाला भवनमा छौँ। मेयर हरकृष्ण अम्पाङ राईज्यूको भिजन र नगरको योजनामा निर्माण भएको यो बहुभाषिक पाठशाला भवनमा छौँ। अनि यता अगाडि चाहिँ यो प्रहरी चौकी निर्माण हुँदैछ। यो चाहिँ चाबी लाएको रहेछ। ल सो दर्शकवृन्द, कस्तो लाग्यो आजको छोटो मिठो भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो,